सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the मैलको। र भर्खरै आज काठमाडौँ महानगरको स्कलरसिपको इन्ट्रान्स एक्जामको नोटिस आएको छ। एक्जाम तपाईँको 17 गते भनेको छ। फर्म चाहिँ 1 गतेदेखि 10 गतेसम्म भर्न मिल्छ र के के डकुमेन्ट्स चाहिन्छ, फर्म कसरी भर्ने त्यसको पनि भिडियो आउँछ। फर्म खुलेपछि फर्मको भिडियो पनि बनाउँला। अहिले के कुरा गरौँ भन्दाखेरि यसपालि चाहिँ एउटा अझै चेन्ज भएको छ, स्कलरसिपको सिट डिस्ट्रिब्युसन चेन्ज भएको छ। एउटा माथि पनि एउटा कुरा के चेन्ज भएको थियो, सिलेबस चेन्ज भएको थियो, यसको अलरेडी भिडियो पब्लिस गरिसकेका छौँ। के सिलेबस चेन्ज भयो गएर हेर्न सक्नुहुन्छ प्लेलिस्टमा अथवा डिस्क्रिप्सनमा, च्यानलमा चेक गर्नुहोस्। अब यसमा चाहिँ सिटमा चाहिँ के चेन्ज भएको छ, कसको सिट बढ्यो कसको सिट चाहिँ घट्यो, सो त्यो हेर्नुहोस्। सो प्राइभेटको स्टुडेन्टलाई चाहिँ यसपालि फाइदा भयो, प्राइभेटको सिट चाहिँ के भएको छ त बढिया छ। जसले प्राइभेटबाट आफ्नो एसईई कम्प्लिट गर्नुभएको छ उनीहरूलाई फाइदा भयो, सिट अब डबल हुने भयो तपाईँहरूको लागि। सरकारीको विद्यार्थीलाई अलिक घाटा हुने भयो, सिट अलिक घट्यो। सो हेर्नुहोस् त कस्तो छ डिस्ट्रिब्युसन। गभर्मेन्टको विद्यार्थी छ भने टोटल सिट जति छ त्यसको 35% सिट उनले पाउँछन्। मानौँ कुनै कलेजमा 100वटा स्कलरसिपको सिट छ, मानौँ केएमसीमा 100वटा स्कलरसिपको सिट छ भने त्यति बेला 100जना मध्ये 35जना चाहिँ गभर्मेन्ट स्कुलको विद्यार्थीलाई पठाउँछ त्यो कलेजमा। त्यसै गरी प्राइभेटको स्टुडेन्टलाई कति 10% सिट बढाएको छ। पहिला चाहिँ यो कति थियो, 5% थियो। पहिला चाहिँ गभर्मेन्टलाई 40% थियो, 40%, अनि 10%लाई यो चाहिँ पहिला कति थियो, 5% थियो। प्राइभेटको लागि पहिले 5% थियो, अहिले चाहिँ बढाएर 10 गरिदियो, ठ्याक्कै डबल गरिदियो। एकदमै कम हुन्थ्यो 5% भनेको, अब अलिकति बढाएको छ। सो अब सेन्ट जेभियरमा 50वटा सिट छ। सो सेन्ट जेभियरमा तपाईँको प्राइभेटबाट चाहिँ 5जना पठाउँछ, 10%। त्यसै गरी काठमाडौँ महानगरको अस्थायी बासिन्दा जो हुनुहुन्छ, जसको घर काठमाडौँ महानगरपालिकाभित्रै पर्छ, सो उनीहरूको लागि पनि के भएको छ त सिट इन्क्रिज भएको छ। पहिला चाहिँ 14% थियो, 14% थियो भने अब चाहिँ 5% बढाइदिएको छ, 19% गरिदिएको छ। ओके, सो यो काठमाडौँ महानगरमा तपाईँले सरकारीबाट पढेको होस् अथवा प्राइभेटबाट पढेको होस्, डजन्ट म्याटर, दुवैजनाले स्कलरसिपमा अप्लाई गर्न पाउनुहुन्छ। यदि काठमाडौँ महानगरको हो भने 19% सिटमा तपाईँले अप्लाई गर्नु पाउनुभयो। सो 100वटा सिट छ भने 19वटा काठमाडौँ महानगरपालिकाको विद्यार्थीलाई दिइन्छ, जहाँ बसोबास भएको विद्यार्थीलाई दिइन्छ। त्यसै गरी ल्यान्डफिल अफेक्टेड एरियाज, यो चाहिँ पहिला पनि 1% थियो, अहिले पनि 1% नै छ। यो ककनी गाउँपालिका अनि उता सिस्टोलवासीहरू सिस्टोलतिर पर्छ। सो 1% सिट उनीहरूको लागि, यो पहिला पनि 1% नै थियो। अब रिजर्भ कोटा पहिला चाहिँ 40% थियो अनि अहिले चाहिँ 5% घटाएको छ, 35%। रिजर्भ कोटा भनेको के हो त, आरक्षित समूह, थारू भयो, जनजाति भयो, मधेसी भयो, आदिवासी भयो, खसारे भयो, सो डिफ्रेन्ट कोटा हुन्छ, दलित, अपाङ्ग, महिला, सो सबै कोटाहरूमा मात्र गभर्मेन्टको स्कुलको स्टुडेन्टले भर्न पाउँछन्। सो तिनीहरूको लागि के छ त 35% सिट राखेको छ। यो पनि 5% घटाएको छ। सो यो चाहिँ अब अपडेटेड सिट डिस्ट्रिब्युसन भयो महानगरपालिकाको। सो प्राइभेटको लागि सिट बढाएको छ, इन्क्रिज भएको छ। सो कम्पिटिसन प्याटर्न के भयो त अलिकति अब चेन्ज हुने भयो। सो प्राइभेटको लागि अलिकति फाइदा भयो, गभर्मेन्टको लागि अलिकति घाटा हुने भयो। सो यो कुरो थियो सिट डिस्ट्रिब्युसनको। त्यसै गरी माथि सिलेबस नै चेन्ज भएको छ, सिलेबसमा के कुरा चेन्ज भएको छ त्यो चाहिँ हेर्नुहोला। र नयाँ सिलेबस अनुसार ठ्याक्कै हाम्रो बुक चाहिँ नयाँ सिलेबस अनुसार नै अलाइन हुन्छ। सो यो चाहिँ हाम्रो किताब चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रोसँग हरेक कुरा तपाईँले चाहिने कुराहरू एकदमै राम्रोसँग लेखिदिएको छु किताबमा। किताबको यहाँ फिचरहरू हेर्न सक्नुहुन्छ। किताबको प्राइस छ 820 छ अहिले डिस्काउन्ट गरेर। यो किताबमा तपाईँले डिजिटल किताब यहाँबाट वेबसाइटमा जान सक्नुहुन्छ, समीक्षा पब्लिकेसन टाइप गर्ने, Samiksha publication after SEE Metromania type गर्ने आफ्नो क्रोममा अथवा ब्राउजरमा गएर। सो यहाँबाट तपाईँले बाई now order गर्न सक्नुहुन्छ। अल नेपाल डेलिभरी छ। मात्र तपाईँले डिजिटल किताब किन्नुहुन्छ भने 500 मात्र लाग्छ। ओके, सो यो भयो। तपाईँले किताबमा केही समस्या भयो, डेलिभरी यताउति के भयो भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई केही सोध्न चाहनुहुन्छ गाइडेन्सको लागि, पर्सनल गाइडेन्सको लागि, अथवा केही कुरा कन्फ्युजन भयो भने तपाईँले मलाई चाहिँ पर्सनली यसमा म्यासेज गर्न सक्नुहुन्छ। किताबको लागि चाहिँ यसमै म्यासेज गर्नुहोला। ओके, अब हाम्रो किताबमा के कन्टेन्ट छ म आफै यो छ त्यो छ भन्दिनँ, तपाईँ आफै हेर्नुहोस् के छ नि त्यो अनुसारले तपाईँले प्रोसिड गर्नुहोस्। तपाईँले अहिले एक्जामको लागि 17 दिन बाँकी छ, 17 दिनको लागि पनि इनफ टाइम छ यदि तपाईँले मजाले युटिलाइज गर्नुभयो भने। नाम निकाल्नु छ, सेन्ट जेभियरमा पढ्नु छ, केएमसीमा पढ्नु छ, फुल स्कलरसिपमा पढ्नु छ। अरू विद्यार्थीले 5 लाख 6 लाख 7 लाख तिर्छ। सेन्ट जेभियरको लेटेस्ट फी छ 3,60,000, होइन? कुनै पनि स्कलरसिप दिँदैन सेन्ट जेभियरले। मात्र यो महानगरबाट तपाईँ त्यही कलेजमा जानुभयो भने तपाईँले 1 रुपियाँ पनि तिर्न परेन। केएमसीमा पनि 5 लाख प्लस फिस भयो, ग्लोबलमा पनि 7 लाख प्लस फिस छ। सो योबाट तपाईँले जानुभयो भने तपाईँले 1 रुपियाँ पनि तिर्नु परेन। त्यसको लागि त इन्ट्रान्स दिनु पऱ्यो, इन्ट्रान्समा माथि ऱ्याङ्क ल्याउनुपर्छ यो कलेज पाउनुहरूको लागि हो। सो यो किताब पुरै सिलेबस बेस्ड छ। अब सिलेबस अलिकति चेन्ज छ, त्यही भएर अलिकति यसमा इम्प्रोभाइज हुन्छ, तर ठ्याक्कै अलाइन हुन्छ। सो यो पास्ट इयर क्वेसनहरू छ। त्यसै गरी साइन्स अहिले पनि 30 मार्क्सकै छ, जति चाहिन्छ जे जे कुरा चाहिन्छ सबै कुरा यहाँ इन्क्लुडेड छ। म्याथ 30 मार्क्सको छ, अहिले पनि त्यही छ, यो पनि सेम भयो। अब इङ्ग्लिसमा चाहिँ के गर्दैछ, इङ्ग्लिसमा चाहिँ अहिले यसलाई 10 मार्क्सको बनाइदिएको छ। ओके, सो तपाईँले अब इङ्ग्लिस पहिला 30 मार्क्सको सोध्थ्यो, कन्टेन्ट फेरि यही हो, सोध्ने भनेको अब यतिबाट नै हो। एकदमै मजाका साथ रुल्स पहिला लेखिदिएका छौँ, त्यसपछि प्र्याक्टिस क्वेसनहरू राखिदिएका छौँ। अब तपाईँसँग धेरै टाइम छैन पढ्ने भने पनि हामीले रुल्समै इक्जाम्पलहरू राखिदिएका छौँ, त्यो रुल्स ठ्याक्कै याद गर्नुहोस् अनि त्यसपछि त्यसको इक्जाम्पल गर्नुहोस्, तपाईँले सक्यो, अरू त्यो केही गर्नु पर्दैन इङ्ग्लिसको लागि। त्यसै गरी जेनरल नलेज, अब जेनरल नलेजको नाम चेन्ज गर्दैछ सामाजिक भनेर, यसलाई सामाजिक भन्दैछ। अब सामाजिक अध्ययन, र हाम्रो यो किताब पनि सामाजिक अध्ययनकै बेस्ड भएर बनाएको हो। ओके, अब यो चाहिँ तपाईँको मार्क्स अलिक बढाएको छ, 20 मार्क्स बढाएको छ, 20 मार्क्स बढाएको छ। सो सामाजिक यो पुरै सामाजिकमा अलाइन भएरै यति सबै कुरा लेखेको छ। हेर्नुहोस् त, सामाजिकको कन्स्टिट्युसनका कुराहरू, व्यवस्थापिका, न्यायपालिकाहरू, जियोग्राफी भयो, our earth हाम्रो पृथ्वी, हिस्ट्री, our past हाम्रो विगत, इकोनोमिक एक्टिभिटिज, इन्टरनेसनल अर्गनाइजेसन, युएनओहरू पढ्नु भएको छ नि त हो। सो यो एकदमै किताबमा यो सामाजिक किताब तपाईँको जुन 10 क्लासको छ नि त्यहीमा बेस्ड भएर यो जिकेको पोर्सन लेखेको छ। यहाँबाट तपाईँले 20 मार्क्स स्कोर गर्न सक्नुहुन्छ, केही चेन्ज छैन। ओके, सो यहाँबाट तपाईँले यति पढ्नुभयो भने तपाईँको 20 मार्क्स को लागि तयारी गर्न सक्नुहुन्छ। अब सोसल किताबमा तपाईँ जानुहुन्छ भने त्यहाँ एकदमै डिस्क्राइब फर्ममा ठुलो ठुलो ल्याङ्ग्वेजहरूमा लेखिएको हुन्छ, बल्कमा लेखिएको हुन्छ। यहाँ तपाईँले जति कुरा चाहिन्छ मेन मेन कुराहरू निकालेर यहाँ राखिएको छ। त्यसै गरी मक टेस्ट दिन सक्नुहुन्छ। र यसमा एकदमै राम्रो फिचर के छ त, तपाईँले डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। यदि तपाईँले बुक पर्चेस गर्नुभयो भने तपाईँले यसरी एउटा यहाँ स्टिकर साटेको हुन्छ किताबमा, यसलाई स्क्रैच गर्नुहोस् अनि स्क्रैच गरेर यो क्युआर स्क्यान गर्नुभयो, यहाँ इन्स्ट्रक्सनहरू लेखेको छ। सो यो इन्स्ट्रक्सन पढेर ई शिक्षा एप डाउनलोड गरेर यसलाई स्क्यान गर्नुभयो भने तपाईँले चाहिँ यसको डिजिटल एक्सेस पाउनुहुन्छ। सो त्यो डिजिटल एक्सेसमा के हुन्छ, यो पुरै जुन किताब हुन्छ नि, यो पुरै किताब एज it is त्यहाँ पिडिएफ हुन्छ राखेको। तपाईँ कतै बाहिर जानुभयो, तपाईँलाई पढ्न झ्याउ लाग्यो भने, तपाईँ बाहिर जानुभयो, किताब लिएर जानु भएको छैन भने त्यहाँबाट तपाईँले मोबाइलमा हेरेर यो किताब पढ्न सक्नुभयो। अर्को धेरै फिचरहरू के छ त किताबमा, तपाईँले त्यही मक टेस्टहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। मक टेस्टहरू ठ्याक्कै यसरी रियल टाइममा च्याप्टर वाइज, यहाँ च्याप्टर वाइज एमसिक्युसहरू हुन्छ, इक्जाम हुन्छ, तपाईँले केही क्वेसनमा प्रब्लम भयो भने आस्क the अथरमा हामीलाई सोध्न सक्नुहुन्छ। र यहाँ टपिक वाइज नोट्सहरू पनि राखिएको हुन्छ, टपिक वाइज नोट्सहरू पनि हुन्छ। सो यहाँ सल्युसनहरू पनि डिटेल हुन्छ। यहाँ तपाईँले इक्जाम, यहाँ हेर्नुहोस् त टाइमर सेट गरेर, यहाँ टाइमरकै स्क्रिनसटमा देखाएन। सो यहाँ टाइमर हेर्नुहोस् त, यहाँ टाइमर लगाएर तपाईँले इक्जाम दिन सक्नुहुन्छ। 2 घन्टाको ठ्याक्कै मक टेस्ट, यहाँ जुन इक्जाम्स भनेछ नि यसमा गएर तपाईँले 2 घन्टाको मक टेस्ट नै दिन सक्नुहुन्छ। सो यो पुरै फिचर तपाईँले फ्रीमा पाउनुहुन्छ किताबसँगै, तर मात्र त्यो मात्रै एप मात्र लिनुहुन्छ भने तपाईँले 500 मात्र लाग्छ। ओके, अब क्युआर भिडियोजहरू पनि छ, किताबमा हामीले क्युआर भिडियोज राखिदिएका छौँ। सो तपाईँले केही क्वेसनमा कन्सेप्टहरूमा प्रब्लम भयो भने तपाईँले यसरी यो स्क्यान गरेर यसको डिटेल्स भिडियो छ, सो त्यो भिडियो तपाईँले हेरेर कन्सेप्ट बुझ्न सक्नुहुन्छ, हरेक च्याप्टरको पछाडिमा हुन्छ। त्यसै गरी अब तपाईँसँग धेरै टाइम पढ्ने छैन भने पनि मात्र 17 दिन बाँकी छ, सो धेरै टाइम छैन भने पनि मात्र तपाईँले थ्योरी मात्रै पढेर जानुभयो भने पनि तपाईँको नाम निस्किन्छ, तपाईँले सेन्ट जेभियर, केएमसी कलेजहरू पाउनुहुन्छ। ओके, सो मात्र थ्योरी पढेर मजासँग जानु पर्यो। सो हामीले थ्योरी नै यति राम्रोसँग लेख्दैछौँ कि एकदमै स्टुडेन्ट फ्रेन्डली ल्याङ्ग्वेज, एकदमै इजी ल्याङ्ग्वेजमा थ्योरी लेखिएको छ। So theory is the heart of this book, main heart भनेको यसको थ्योरी नोट्स हो। र थ्योरीमै हामीले के गर्दैछौँ, चाहिने क्वेसनहरू जुन इम्पोर्टेन्ट क्वेसनहरू छ, कन्सेप्चुअल क्वेसनहरू छ, जुन तपाईँले सल्भ गर्नै पर्छ, यसलाई यसरी सल्भ गरिन्छ। सो त्यस्तो क्वेसनहरूलाई हामीले वर्कआउट इक्जाम्पलकै रूपमा थ्योरीकै बिचबिचमै यसरी राखिदिएका हुन्छौँ। हरेक कन्सेप्टमा बेस्ड खाले क्वेसनहरू, जति टाइपको क्वेसन तपाईँले गर्नुपर्छ त्यो सबै यसमै हुन्छ। र त्यसै गरी पास्ट इयर क्वेसनहरू पनि जति पनि विगतमा सोधेको क्वेसनहरू छ त्यो ठ्याक्कै जुन टपिकमा सोधेको छ त्यही टपिकको तलतिर त्यो क्वेसन राख्दै हुन्छ। अब तपाईँले यो कुरा पढ्नुभयो, यो कुरा पढेपछि अब तपाईँले ठ्याक्कै यो क्वेसन पास्ट इयर क्वेसन हेर्नुहुन्छ भने तपाईँलाई एकदमै इजी फिल हुन्छ, कन्फिडेन्स बुस्ट हुन्छ, ए मैले यो पढेँ अनि ठ्याक्कै यस्तै क्वेसन त सोध्ने रहेछ, मैले यो त गर्न सक्ने रहेछु। सो यस्तै क्वेसन आउने हो। त्यसै गरी हामीले च्याप्टर वाइजमा पास्ट इयर छुट्याइदिएका छौँ। हरेक च्याप्टरमा यसरी एउटा सेक्सन बनाएर कि यो च्याप्टरमा पास्ट इयरमा के के क्वेसन सोधेको, जसरी यो सिक्वेन्स सिरिजबाट पास्ट इयरमा 81मा दुईवटा क्वेसन सोधेको थियो, 82मा एउटा मात्रै क्वेसन सोधेको थियो। सो यसरी पास्ट इयरमा पनि क्वेसन छुट्याएर राखिदिएका छौँ। र तपाईँले एकदमै क्वेसनहरू प्र्याक्टिस गर्नु छ भने यसरी हामीले 2500 प्लस क्वेसनहरू राखिदिएका छौँ यसरी छुट्याएर। Recall based level 1, intermediate question भनेर लेभल 2, रिकलमा अलिअलि इजी इजी डाइरेक्ट टाइपको क्वेसन हुन्छ भने इन्टरमिडिएटमा अलि न्युमेरिकल टाइपको, अलि दिमाग लगाउने, अलि सल्भ गर्ने टाइपको क्वेसनहरू हुन्छ। सो यसरी तपाईँले इनफ क्वेसन पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो तपाईँको निड के छ त्यो अनुसारले तपाईँले काम गर्ने। तपाईँको प्र्याक्टिस क्वेसन गर्ने निड छ कि तपाईँको थ्योरी निड छ कि तपाईँको नाम निकाल्नु छ भने मैले भनिसकेँ, तपाईँसँग अरू धेरै टाइम पढ्ने छैन भने पनि मात्र थ्योरी मजाले पढेर जानु पर्यो। साइन्सको, म्याथको पनि हामीले थ्योरी मजाले लेखिदिएका छौँ, त्यसकै भित्र क्वेसनहरू छ, त्यही क्वेसनहरू मात्र गरेर जानुहोस्। इङ्ग्लिसको रुल्सहरू सबै मजाका साथ जति चाहिने रुल्स छ त्यो सबै रुल्सहरू लेखेको छ, त्यो मजाले पढेर जानुहोस्। अब च्यालेन्जिङ क्वेसन अहिले तपाईँले चाहिँदैन, च्यालेन्जिङ क्वेसन पनि गर्न लेभल 3 को क्वेसन गर्न मन लाग्यो भने एपमा राखिदिएका छौँ, त्यहाँबाट तपाईँले यसरी च्याप्टर वाइज हेर्नुहोस् त हरेक च्याप्टरको यहाँ पनि तपाईँले गर्न पाउनुहुन्छ। रिकल बेस्ड भयो, यो च्याप्टरको च्यालेन्जिङ भयो, यो च्याप्टरको इन्टरमिडिएट क्वेसन भयो, हरेक च्याप्टरको यसरी च्याप्टर वाइज पनि दिन पाउनुहुन्छ। अब कन्टेन्टमा के हुन्छ त क्ल्यारिटी हुन्छ। सो जहाँ जुन कुरा पढ्नु पर्दैन त्यहाँ हामीले क्लियरली मेन्सन गर्दै आउँछौँ कि तपाईँको टार्गेट महानगरको स्कलरसिप हो भने यति कुरा मात्र पढ्नुहोस्, यो तिनवटा मात्र पढ्नुपर्छ महानगरको लागि। अनि अरू पनि इक्जामको जसरी एसओएस भयो, केएमसी भयो, सेन्ट जेभियरमा त अब क्यान्सल नै गरिसक्यो इन्ट्रान्स। सो अरू अरू कलेजको इन्ट्रान्सको लागि पनि टार्गेट गर्नुभएको छ भने यो यो कुराहरू पनि पढ्नुहोस्। सो कन्टेन्ट हामीले के पढ्नुपर्छ, हामीले के को लागि पढेको त्यो कुराको क्ल्यारिटी पनि यो किताबले तपाईँले दिन्छ। त्यसै गरी एकदमै राम्रो इम्पोर्टेन्ट फिचर के छ त यो किताब दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ। तपाईँले इङ्ग्लिस मिडियम अथवा नेपाली मिडियम जुनसुकै मिडियमबाट पढे पनि तपाईँले यो किताब युजफुल हुन्छ। हेर्नुहोस् त इङ्ग्लिसमा छ, नेपालीमा छ, त्यसको ट्रान्सलेसन इङ्ग्लिसमा छ, नेपालीमा छ, इङ्ग्लिसमा छ, नेपालीमा छ, इङ्ग्लिसमा छ, नेपालीमा छ, इङ्ग्लिस नेपाली। सो यसरी इङ्ग्लिस नेपाली यहाँ क्वेसनहरू पनि माथि हेर्न सक्नुहुन्छ। सबै क्वेसन के छ त इङ्ग्लिसमा क्वेसन छ, नेपालीमा लेखिएको छ, इङ्ग्लिसमा छ, नेपालीमा लेखिएको छ, इङ्ग्लिसमा छ, नेपालीमा लेखिएको छ। सो इङ्ग्लिस नेपाली दुवै भाषामा पाउनुहुन्छ।
हिन्ट्स एन्ड सल्युसन पनि छ। क्यालकुलेटर अलाउड हुँदैन एक्जाममा, त्यही भएर क्यालकुलेसन ट्रिकहरू पनि छ, निमोनिक्सहरू छ। ल, सो यति कुरा थियो। के भन्छ यहाँ चाहिँ, सो यो फेसबुक ग्रुपहरूमा जोइन हुनुहोला गाइडेन्सको लागि। सो यो केही प्रब्लम भयो भने यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ अथवा यसमा मेसेज पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी ग्रुपहरूमा जोइन हुनुहोला। ल, so this is our group. अनि एउटा वाट्सएप ग्रुप पनि छ, मेसेज गर्नु होला, म प्राइभेट ग्रुपमा एड गरिदिन्छु। प्राइभेट वाट्सएप ग्रुपमा यो ब्याचको स्टुडेन्टहरूलाई मात्र एड गरिदिन्छु। ओके त? ल, सो यति गरौँ। केही समस्या आयो भने भन्नु होला। अब नेक्स्ट भिडियोहरू चाहिँ डकुमेन्ट्सहरू कुन कुन चाहिन्छ र फर्म कसरी भर्ने, फर्म खुलेपछि फर्म चाहिँ गरौँला। ओके, सो नेक्स्ट भिडियो चाहिँ डकुमेन्ट्सहरू कसरी, कुन कुन डकुमेन्ट्स बनाउनु पर्छ, डकुमेन्ट्समा पनि अलिकति चेन्ज गरेको छ, सो त्यो पनि भिडियो आउँछ है त, विथ स्याम्पल। ल, यो भिडियोमा यति गरौँ। हस् त, धन्यवाद, बाई। राम्रोसँग पढ्नुहोस् है, नाम निकाल्नु पर्यो, बाबा मम्मीको नाम प्राउड फिल गराउनु पर्यो। ल, बेस्ट अफ लक।